हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड र पश्चिम खण्डको पिच सडकको एउटै लेन्थ भएको अथवा बोर्डर एरियाबाट पूर्वी खण्ड र पश्चिम खण्डको जोडिएको पिचको लेन्थ भने अब टोटल कति किलोमिटरको भएको छ र त्यसै गरी लेफ्ट साइडको लेन्थ भने कति रहेको छ, राइट साइडको लेन्थ कति रहेको छ र यो सडक खण्डभित्र फाइनल पिच पनि भएको छ दुवैतर्फको लेनमा र दुवैतर्फको लेनमा भने तपाईको कति कति मिटरको फाइनल पिच भएको छ आज हामी हजुरलाई जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डभित्र पर्ने सिर्दी भन्ने ठाउँमा छौँ। पिच यहाँबाट सुरु भएको छ र यो पिच भने तपाईँको गुडादी हुँदै जामनीको बोर्डर एरियामा गएर पश्चिम खण्डको पिचसँग जोडेर पनि तपाईँको थर्पुमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडको पिच भने थोरै अगाडिबाट सुरु भएको छ र उक्त पिच भने तपाईँको जामनीको बोर्डर लाइनमा पुगेर पनि पश्चिम खण्डको पिचसँग जोडेर तपाईँको घुम्तीसम्म गएर टुङ्गिएको अवस्था छ। र लेफ्ट साइडको पिच भने तपाईँको यहाँबाट सुरु भएको छ र त्यसै गरी जामनीमा भएको बोर्डर एरियामा गएर पश्चिम खण्डको पिचसँग जोडिएको अवस्था छ। र अब पूर्वी खण्डको कुरा गर्नुपर्दा तपाईँको लेफ्ट साइडको पिचको लेन्थ भने करिब 6 किलोमिटरको हारीमा रहेको अवस्था छ। हालाकि उक्त लेन भने तपाईँको अझ अगाडि बढेर पश्चिम खण्डमा गएर टुङ्गिएको छ र हामी बोर्डर एरियामा पुगिसकेपछि अब यो पिचको लेन्थ कति रहेको छ हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर अहिले हामी पूर्वी खण्डको मात्रै कुरा गर्नुपर्दा लेफ्ट साइडको पिच भने तपाईँको 6 किलोमिटर हारीमा रहेको छ फर्स्ट लेयरको, तर फाइनल पिच भने 5400 मिटर रहेको छ लेफ्ट साइडको। त्यसै गरी राइटतर्फको फाइनल पिच भने तपाईँको टोटल 3550 मिटरको हारीमा रहेको छ। अहिले राइटतर्फको साइड भने फाइनल पिच भएको छैन, गुडादी भन्ने ठाउँबाट मात्रै सुरु भएको अवस्था छ। र त्यसै गरी राइटतर्फको पिचको लेन्थको कुरा गर्नुपर्दा पूर्वी खण्डको करिब 6200 मिटरको हारीमा रहेको अवस्था छ। हालाकि यो पिच भने पश्चिम खण्डको अझ अगाडि बढेको छ। पश्चिम खण्डसम्म टोटल पिचको लेन्थ कति भएको छ हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर अहिले पूर्वी खण्डको मात्रै कुरा गर्नुपर्दा फर्स्ट लेयरको लेफ्ट साइडको पिच भने 6 किलोमिटर भएको छ भने त्यसै गरी राइट साइडको फर्स्ट लेयरको पिच भने करिब 6200 मिटर भएको अवस्था छ र उक्त फर्स्ट लेयरको पिचमाथि फाइनल पिच गरिएको छ। राइट साइडमा भने 3550 मिटरको र त्यसै गरी लेफ्ट साइडमा भने 5400 मिटरको भएको अवस्था छ। योभन्दा अगाडिको भिडियोहरूमा हामीहरूले जामुनेमा गएर इन्डिङ पोइन्टमा यानि कि पूर्वी खण्डको इन्डिङ पोइन्टमा गएर भिडियोहरू टुङ्गाउँदै आएको थियो भने आज पहिलोपटक हामी हजुरसम्म चाहिँ पूर्वी खण्डको इन्डिङ पोइन्टबाट पनि अझ अगाडि बढेर तपाईँको एउटै भिडियो समेट्ने प्रयास गरेका छौँ अथवा भने पूर्वी खण्ड र पश्चिम खण्डको पिचको लेन्थ एउटै भएको अपडेट भिडियो आज हामीले हजुरसम्म चाहिँ पेश गरेका छौँ। हजुरलाई कस्तो लाग्छ आफ्नो धारणा कमेन्टमा पनि राख्न नभुल्न। त्यसै गरी योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन नागढुङ्गा सडक खण्ड सेक्सन सी भित्र पर्ने मजिमदारदेखि चौरदीसम्मको सडकको अवस्था र त्यसै गरी कृष्णभिरमा अब काम नहुने भएको छ, किन काम नहुन खोजेको, अब कहिलेदेखि काम सुरु हुनेछ, यो विषयमा हजुरसम्म चाहिँ छुट्टै अपडेट भिडियो लिएर आएको छु। कृपया योभन्दा अगाडिको पहिलो अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र त्यसै गरी यसपछिको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ पश्चिम खण्डको अपडेट भिडियो लिएर आउनेछु, जुन भिडियोमा हामी हजुरसम्म चाहिँ सेतीको पुलदेखि बुद्ध चोकसम्म पनि अहिले काम सुरु भएको छ र उक्त ठाउँमा के कसरी निर्माण कामहरू भइरहेको छ। त्यसै गरी विजयपुरको पुलको पनि हामी अपडेट भिडियो समेट्ने प्रयास गर्नेछौँ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। लेफ्ट साइडको फाइनल पिच यहाँनिर आएर टुङ्ग्याएको छ। अगाडिपट्टि तपाईँको सडक बिग्रिएको कारणले गर्दाखेरि, माथिबाट पहिरो आएको कारणले गर्दाखेरि यस ठाउँमा भने तपाईँको फाइनल पिच थोरै ग्याप रहेको छ। करिब 200 मिटरको हारीमा यस ठाउँमा ग्याप राखिएको छ लेफ्ट साइडको फाइनल पिच। त्यसै गरी यहाँबाट फेरि फाइनल पिच सुरु भएको छ र त्यसै गरी जामनेमा गएर टुङ्ग्याएको अवस्था छ। र त्यसै गरी राइट साइडको फाइनल पिच भन्ने यस ठाउँदेखि सुरु भएको छ गुडादीदेखि र त्यसै गरी जामनेमा गएर टुङ्गिएको छ। गुडादीदेखि जामनेसम्मको सडकको डिभाइडर भने योभन्दा अगाडि नै दुबो भने रोपिसकेको अवस्था छ।
अहिले पनि हामी जामिनीको बोर्डर लाइनमा आइपुग्न लाग्दै गर्दा फाइल पिच भने यहाँनिर आएर टुङ्गाएको अवस्था छ र त्यसै गरी राइटतर्फको लेनको फाइल पिच भने थोरै अगाडि आएर टुङ्गाएको छ, तर लेफ्ट साइडको फाइल पिच भने यहाँनिर आएर टुङ्गाएको अवस्था छ। लेफ्ट साइडमा फाइल पिच यति धेरै ग्याप राख्नुको प्रमुख कारण भनेको यस ठाउँमा योभन्दा अगाडि गरिएको फर्स्ट इयरको पिच बिग्रिएको कारणले गर्दाखेरि पुरानो पिचलाई पूर्ण रूपमा रिमुभ गरेर नयाँ पिच गरिएको हुँदा अहिले यस ठाउँमा फाइनल पिच भने नभएको हो। र त्यसै गरी अब भने हामी बोर्डर लाइनमा आइपुगिसकेको अवस्थामा पूर्वी खण्डको भने यो इन्डिङ पोइन्ट हो भने त्यसै गरी पश्चिम खण्डको भनेको स्टार्टिङ पोइन्ट हो र त्यसै गरी पूर्वी खण्ड र पश्चिम खण्डको पिच भने यहाँनिर जोडिएको अवस्था छ दुवैतर्फको लेनको। र त्यसै गरी मुगलिनदेखि जामनीको यो बोर्डर लाइनसम्म भने सडकको लेन्थ भने करिब 49,700 मिटर रहेको छ, तर मुगलिनदेखि आबु खैरेनीको खरे खोलासम्म करिब 8,200 मिटरको भने अहिले ठेक्का लागेको छैन, काम भएको छैन। ठेक्का भने आबु खैरेनीको खरे खोलादेखि जामनीको बोर्डरको लाइनसम्मको लेन्थ भने करिब 41,500 मिटर भएको अवस्था छ। र त्यसै गरी यस ठाउँदेखि भने पश्चिम खण्ड सुरु भएको छ र पश्चिम खण्डमा भने सबै फर्स्ट लेयरको मात्रै पिच भएको छ, फाइनल पिच भएको छैन। र त्यसै गरी सडकको डिभाइडर पनि दुबो पनि रोपिएको छैन। र पश्चिम खण्डको बोर्डर एरियादेखि यो पिच सुरु भएर घुम्तीमा गएर टुङ्गिएको छ लेफ्ट साइडको र पिचको लेन्थ भने करिब 2400 मिटरको हाराहारीमा रहेको छ। त्यसै गरी राइट साइडको पिच भने तपाईँको बोर्डर एरियादेखि सुरु भएर थर्पुमा गएर टुङ्गेको छ। सडकको लेन्थ भने 4400 मिटर भएको छ, तर पिच भने मात्रै 3900 मिटर भएको अवस्था छ र 500 मिटर भने पिच हुन बाँकी रहेको छ। उक्त पिच पनि दुईटा पुलको कारणले गर्दाखेरि एउटा रहेको छ यो ढाडे खोलाको पुल, जहाँ चाहिँ लेफ्ट साइडमा भने पिच भइसकेको अवस्था छ, तर राइट साइडमा भने अहिले पिच भएको छैन। र त्यसै गरी अर्को रहेको छ सम्धि खोलाको पुल, जहाँ पनि लेफ्ट साइडमा भने पिच भएको छ तर राइट साइडमा भने पिच भएको छैन। यो दुई ठाउँमा मात्रै पिच हुन बाँकी रहेको छ करिब 500 मिटरको हाराहारीमा। यदि यो दुई ठाउँमा पिच हुने हो भने जामनीको बोर्डर लाइनदेखि पश्चिम खण्डको पिचको लेन्थ भने थर्पुसम्म हुनेछ करिब 4400 मिटरको। र अब भने हामी लेफ्ट साइडको पिच जहाँनिर गएर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि राइट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी घुम्तीदेखि थर्पुसम्मको लेफ्ट साइडको लेनमा अब जहाँ चाहिँ पिच हुन बाँकी रहेको छ उक्त ठाउँमा पिच हुनुभन्दा अगाडि कामहरू के कस्तो भएको छ हामी हेर्दै पनि जानेछौँ। र त्यसपछि हामी पूर्वी खण्डको र पश्चिम खण्डको टोटल पिचको लेन्थ कति भएको छ लेफ्ट साइडमा राइट साइडमा पनि हामी सोही ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी घुम्ती नजिक आउँदै गर्दा लेफ्ट साइडको पिच भने यहाँनिर आएर टुङ्गिएको अवस्था छ र यस ठाउँदेखि भने अब राइट साइडको पिच जहाँनिर गएर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँसम्म पिच गर्नुभन्दा अगाडिको तयारी कामहरू के कस्तो भएको छ हामी हेर्दै जानेछौँ। र पूर्वी खण्डको सिर्दीबाट सुरु भएको पिच पश्चिम खण्डको घुम्तीमा आएर टुङ्गिएको छ र पिच भएको सडकको लेन्थ भने करिब 8400 मिटरको हाराहारीमा रहेको छ र बिचमा कुनै पनि किसिमको ग्याप छैन, पुरै पिच सडक खण्ड रहेको छ। तर राइट साइडको पिचको लेन्थ भने तपाईँको पूर्वी खण्डको सिर्दीबाट सुरु भएर थर्पुमा आएर टुङ्गेको छ र बिचमा करिब 500 मिटरको ग्याप रहेको छ। सडकको लेन्थ 10,600 मिटरको भए पनि पिच भने 10,100 मिटरको मात्रै भएको अवस्था छ सिर्दीदेखि थर्पुसम्मको राइटतर्फको लेनमा। र अहिले पनि हामी घुम्तीमा छौँ र हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।